देश पुरै आगो लगाएको छ। अब हिंसक हुन् भनौँ, आतङ्कवादी शैली जस्तो पनि देखिन्छ। अब नेपालीहरू यो गर्न सक्छ भनेर कल्पना कसरी गर्ने, कसले गर्यो, यो अनुसन्धानको विषय चाहिँ हो। तर एउटा प्रश्न चाहिँ मनमा छ सर, तिनकुनेमा पनि अलिअलि छनक चाहिँ भएको आग अनि तोडफोड लुटपाट तपाईँ हेर्नुभयो सर, अधिकांश मान्छेहरू चाहिँ तपाईँको भाटभटेनीमा चोर्न गएका त्यही भाटभटेनीभित्र मरेका छन्, घरमा लुट्न गए त्यहीँ मरेका छन्, आगो लागै भएर क्या सर। यति पनि मान्छेले नगरेको भए यति ठुलो मान्छेको जनहरूको चाहिँ या भनौँ जो मृत्यु भए त्यो सङ्ख्या कम हुन्थ्यो। त्यहाँ मान्छे त चोर्न गएकाहरू लुट्न गएकाहरू बढी मरेका छन्।
होइन, त्यो त
76 जना मध्ये 25 जना मात्रै, अब ल 25-40 जना होला ल जेन्जीहरू, अनि बाँकी त मान्छे त हेर्नुहोस् त 35 जना जति।
अब 76 जना मध्ये रेल आन्दोलनमा जाने मान्छेहरूको एउटा सङ्ख्या होला, अर्को सङ्ख्या जस्तो भनौँ न भाटभटेनीमै 20-22 जना एकै ठाउँमा तलबाट आगजनी भयो हुँदाखेरि धुवाले बाहिर न तल निस्किन भ्याए, धुवाको मुसलाले निसासेर मरे।
हो,
ती त कुनै आन्दोलनकारी त होइन। त 76 जनाभित्र त जेनजी आन्दोलनभित्र उनीहरूको नाम आयो हो। अब यो एक किसिमको लुटेरा समूहले लुट्ने मौका पाए।